जे जति पाउनु पर्थ्यो खुसी र सफलताहरू, सायद त्योभन्दा धेरै चाहिँ तपाईँको परिवारले बिछोड पायो जस्तो लाग्छ। म सही छु त्यसमा?
पहिल्यैदेखिको स्ट्रगल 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 अहिलेसम्म पनि उतार चढावहरू चाहिँ ले चाहिँ कहिले पनि साथ छोडेन जस्तो लाग्छ हैन। अब पहिला पहिला बाबाहरूको आमाहरूको कुराहरू सुन्दाखेरि, मम्मीहरूको कुराहरू सुन्दाखेरि
कति कमजोर कति बलियो छौँ परिवार जस्तो लाग्छ?
कमजोर त म भन्दिनँ हैन। अब हजुरबा मामा बित्नु भएको केही दिनपछि नै अथवा भोलिपल्टैदेखि नै हिँड्नुभयो, बाहिर हिँड्न थाल्नुभयो। आमा बित्नु भएको पनि धेरै दिन भएको थिएन हैन। अब आफ्नो जिम्मेवारी थियो, त्यसपछि त्यो कमजोर भएर बस्नै पाउनु भएन जस्तो लाग्छ कि मलाई।
जब परिवारको नाम आउँछ क्रिया प्रतिक्रिया धेरै आउँछन्, यसलाई कसरी निहाल्नुहुन्छ?
लिमिट हुन्छ नि त आफ्नो ओपिनियन राख्ने पनि, ओपिनियन राख्ने र नभएको कुरालाई चर्चामा ल्याएर यतिकै नेगेटिभली पोर्ट्रे गरिदिने भन्ने कुराहरू छुट्टै छुट्टै हुन्छ। सो त्यो कुराहरू देख्दाखेरि चाहिँ एकदमै नै पीडा नै हुन्छ कि। आजकल त म रुँदिनँ होइन, नेगेटिभ कमेन्टले त्यस्तो छुँदैन, तर एकदम नहुने नै कुरा देखेपछि चाहिँ एकदमै त्यो रुन पनि आएको छ कि मलाई।
यो विवाह गरे पछाडि केही परिवर्तन आउँदो रहेछ लाइफमा?
टाढा गएको जस्तो महसुस चाहिँ हुँदैन, नजिकै नजिकै छ, अब भेटहरू भइरहेको हुन्छ, आधी यता आधी उता बसिरहेको हुन्छु। तर पनि अब डेली लाइफमा चाहिँ स्केड्युलमा चेन्जेसहरू चाहिँ डेफिनेटली नै हुन्छ।
How it started?
Third सेमेस्टरदेखि स्टार्ट भएको थियो। त्यही हो, हामी फेरि लाइभ त यतिकै चाहिँ बोल्थेन होइन, च्याटमा चाहिँ पुरै फ्रेन्डली अनि स्कुलमा चाहिँ हाई पनि नभन्ने टाइपको थियो कि।
के भनेर प्रपोज गर्नुभएको थियो?
उहाँले चाहिँ will you be my girlfriend भन्नुभएको थिएन कि, direct will you be my wife भनेर प्रपोज गर्नुभएको।
अर्ली ट्वेन्टिज पनि थिएन होला, अर्ली ट्वेन्टिज होला।
20 थियो, 20
अर्ली ट्वेन्टिजमा बिहे गर्छु भन्ने कत्रो आँट गर्नुभएछ त उहाँले।
Will you be my girlfriend पनि होइन, म त परेको थियो त्यति बेला। बिस्तारै अब मम्मीले पनि देख्दै जानुभयो होइन, राम्रो रहेछ भन्ने भयो, अनि आफूले पनि बुझ्दै जानुभयो। त्यसपछि त अनि मम्मीलाई ओके भइहाल्यो।
हजुरबासम्म कहिले पुर्याउनु भयो कुरा?
3 वर्षपछि थाहा भयो, मम्मीले नै भनिदिनु भयो नि फेरि।
नगरुन्जेल विवाह कहिले, विवाह गरेपछि।
बच्चा कहिले आफै बच्चा जस्तो लाग्छ अझै। म खुसी हुँदा म भन्दा पहिला हाँस्छिन् मेरी आमा, म दुखी हुँदा म भन्दा पहिला दुख्छिन् मेरी आमा। आमा आमा।
मनका कुरा मदनसँगको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। करेन्स नुडल्स प्रेजेन्ट्स मनका कुरा मदनसँगको आजको यो श्रृङ्खलामा हामीसँग आफ्ना मनका कुरा साट्नको लागि गायिका स्मिता दाहाल उपस्थित रहनुभएको छ। गायिका स्मिता दाहालको परिचय गायिकाको रूपमा मात्रै अलिक कम हुन्छ जस्तो लाग्छ मलाई। यो उहाँले व्यक्तिगत रूपमा आर्जन गर्नुभएको आफ्नो परिचय हो। तर उहाँ नेपालको प्रधानमन्त्री अथवा भनौँ पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको परिवारसँग आबद्ध रहनुभएको छ। प्रचण्ड नातिनी तथा गायिका स्मिता दाहालसँग आज हामी उहाँका मनका कुराहरू साट्ने कोसिस गर्नेछौँ। केही राजनीतिक, केही पारिवारिक र केही रमाइला कुराहरू उहाँसँग हुनेछन्। आजको हाम्रो श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। स्मिता, स्वागत छ यहाँलाई।
Thank you, thank you so much.
अब हामी अफ the record पनि कुरा गर्दै थियौँ। I think मनका कुरामा चाहिँ पहिलो पटक हो तपाईँ गेस्टको रूपमा।
हजुर हजुर
त्योभन्दा अगाडि हाम्रो धेरै पटक गफगाफ भइसकेका छन् होइन, धेरै इन्टरभ्युजहरू पनि भइसकेका छन्। तपाईँ हामी दुवैजना सानै थियौँ हामी भेट्दाखेरि भन्न रुचाउँछु म होइन, आफूलाई अलिक ठुलो छु भन्न नसकेर पनि होला, तर हाम्रो त्यो ग्रोइङ सँगसँगै छ।
हो,
अब फरकपन भनेको तपाईँले विवाह गरिसक्नुभयो, मेरो लागि कोही भेटिएन अहिलेसम्म होइन, त्यति फरक भयो।
त्यो चाहिँ फरक भयो है अहिले।
तर अब यति बेला मनमा के चलिराखेको छ तपाईँको?
के यति बेला अब के चल्ने तपाईँसँग, अब के के कुरा हुन्छ होला भन्ने चलिरहेको छ।
मनमा राखेको मान्छेलाई अब सँगै बनाइसकिहाल्नुभयो होइन, त्यहीँबाट कुरा सुरु गरौँ न त, हुन्छ?
बनाइसकियो। हुन्छ।
अब विवाह होइन, हामी पनि कङ्ग्रेचुलेट गर्नको लागि उपस्थित हुन पाएका थियौँ होइन। त्यो कस्तो रमाइलो माहौल थियो होइन। विवाह जहिले माहौलहरू रमाइलो हुन्छ, तर विदाई चाहिँ एकदम नरमाइलो हुन्छ अरे होइन। सो विवाहको दिन अहिले सम्झिँदा कस्तो लाग्छ?
विवाहको दिन इमोसनलै लाग्छ मलाई चाहिँ होइन। अब त्यो फोटो भिडियोहरू हेर्दा नि हेर्नै नसक्ने हुन्छु म आफूलाई। अब जति कन्ट्रोल गर्छु भन्दा पनि पहिला चाहिँ अब कन्ट्रोल गर्छु भन्ने माइन्डसेट थियो, तर नहुँदो रहेछ। लास्टमा चाहिँ बिदाई, अब लास्टमा भन्दा नि म त त्यो मण्डपमा बस्ने बेलादेखि नै यस्तो सिरियस फेस थियो क्या मेरो, लाइक अनि क्यामेरा त्यो फोटोग्राफरले अलिकति हाँसिदिनु न भनेपछि बल्ल हाँसिरहेको थिएँ, त्यस्तो भइरहेको थियो। अलिक गाह्रै भयो मलाई।
अब विवाह खुसीको समारोह हो। I think तपाईँहरूको परिवारमा पनि धेरै पछाडि यो खुसी आएको थियो। धेरैजना आफ्ना मान्छेहरू गुमाउँदै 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 अनि विवाह को यो समारोह यहाँहरूको परिवारमा भएको थियो।
हजुर।
आफ्नाहरू गुमाउनु भयो, नयाँ आफन्तहरू पाउनुभयो, यो गुमाउनु पाउनु के हो रहेछ
अब सबै लाइफको फेजेसहरू हो भनौँ न होइन। अब लाइफमा जस्तो पनि सिचुएसन आइपर्न सक्छ, त्यसलाई अब ट्याकल गर्दै नै अगाडि बढ्नुपर्छ। अब गुमाउनु पनि लाइफको एउटा अब भोग्नै पर्ने फेज, पाउनु पनि अब खुसियाली भनौँ न।
होइन? गुमाएका आफ्नाहरू होइन, जब तपाईँले त रिसेन्टली आमा गीत निकाल्नु भएको छ होइन, आमालाई समर्पित गरेर।
हजुर।
तपाईँको आमा गङ्गा दाहाल हो, तर तपाईँको परिवारमा सबै आमाहरू हुनुहुन्छ होइन। आमा सीता दाहाल हुनुहुन्थ्यो, उहाँलाई गुमाउनु भयो होइन। यहाँले आफ्नो परिवारको अर्को यहाँहरूको सन्तानहरू मध्येको जेठो आमा गुमाउनु भयो होइन, यहाँहरूको मम्मीहरूको दिदीबहिनीमध्ये मामा गुमाउनु भयो, सबै गुमाउनु भयो। I think तपाईँहरूले क्रान्ति त गर्नुभयो, तर त्यो क्रान्ति पछाडि जे जति पाउनु पर्थ्यो खुसी र सफलताहरू, सायद त्योभन्दा धेरै चाहिँ तपाईँको परिवारले बिछोड पायो जस्तो लाग्छ। म सही छु त्यसमा?
एकदमै सही हुनुहुन्छ। अब बाहिरबाट हेर्दाखेरि चाहिँ जज गर्न सजिलो छ मान्छेहरूलाई होइन, तर अब घरभित्र चाहिँ हाम्रो पहिल्यैदेखिको स्ट्रगल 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 अहिलेसम्म पनि उतार चढावहरू चाहिँ ले चाहिँ कहिले पनि साथ छोडेन जस्तो लाग्छ होइन। अब पहिला पहिला बाबाहरूको आमाहरूको कुराहरू सुन्दाखेरि, मम्मीहरूको कुराहरू सुन्दाखेरि कसरी चाहिँ अब स्ट्रगल गर्दै यहाँसम्म आउनुभयो होइन। पहिल्यैदेखि नै यो उतार चढाव चाहिँ अब अहिलेसम्म पनि जारी नै छ जस्तो लाग्छ मलाई।
कति कमजोर कति बलियो छौँ परिवार जस्तो लाग्छ?
परिवार त बलियो नै, कमजोर त म भन्दिनँ होइन। अब यत्रो गुमाइसकेपछि पनि अब बाबा त झन् स्पेसली मेरो के भन्छ हजुरबा, मामा बित्नु भएको केही दिनपछि नै अथवा भोलिपल्टैदेखि नै हिँड्नुभयो, बाहिर हिँड्न थाल्नुभयो। आमा बित्नु भएको पनि धेरै दिन भएको थिएन होइन। अब आफ्नो जिम्मेवारी थियो, त्यसपछि त्यो कमजोर भएर बस्नै पाउनु भएन जस्तो लाग्छ क्या मलाई। सो स्ट्रङली नै ह्यान्डल गर्नुभयो परिवारले नै, अनि मेरो स्पेसली मेरो हजुरबाले स्ट्रङली ह्यान्डल गरेर नै अगाडि बढ्नुभयो जस्तो लाग्छ।
यी गुमाइसके पछाडिका संवादहरू के हुन्थे तपाईँहरूको परिवारमा बस्दा?
यस्तो दुःखको कुरा चाहिँ खासमा सकेसम्म चाहिँ नल्याउँ भन्ने भन्ठान्नुहुन्छ I think मम्मीले पनि, हाम्रो हजुरबाहरूले पनि। परिवारमा त्यस्तो दुःखको कुरा चाहिँ हुँदैन होइन। दुःख पोखेर रुने, इमोसनल हुने चाहिँ हुँदैन, सकेसम्म चाहिँ अभोइड नै गर्नुहुन्छ। अब त्यो कुरा ल्याएर झनै अब पीडा हुन्छ भनेर त्यो कुरा चाहिँ अभोइड नै गर्न खोज्नुहुन्छ।
अनि अर्को चाहिँ जब अब हामी सबैले सम्बोधन गर्ने चाहिँ सीता आमा हो, तर जब सीता दाहालको निधन भयो त्यसपछि प्रचण्डज्यूको एउटा अभिव्यक्ति आएको थियो कि अब चाहिँ खासै मलाई घर जाने हतारो पनि छैन, घर गइरहन मन पनि लाग्दैन भन्ने एउटा अभिव्यक्ति दिनुभएको थियो। अनि अर्को चाहिँ जति नै क्रान्ति गरेको र बलिदान दिएको मान्छे भए पनि सायद एकदम कोमल मन भएको नेताहरू मध्येमा पर्नुहुन्छ पुष्पकमल दाहालज्यू होइन। श्रीमती गुमाइसके पछाडिको प्रचण्ड कस्तो हुनुहुन्छ अहिले?
अहिले त अब देखि नै रहनु भएको होला होइन। अब घर आउन पनि 4-5 दिन बाहिरै अब अभियान भइरहेको छ अहिले पार्टीको, बाहिरै हुनुहुन्छ, एकदम busy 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 busy, hardly नै टाइम हुन्छ। सो सकेसम्म चाहिँ आफूलाई इङ्गेज नै गराउन खोज्नुहुन्छ कि घरमा बस्ने यताउता भन्दाखेरि पनि सकेसम्म चाहिँ आफूलाई इन्भल्भ गराउने, इङ्गेज गराउने, त्यो टेन्सन लिन नपरोस् भन्ने खालको हुन्छ, सायद टेन्सन पनि हुन्छ होला, त्यो कारणले गर्दा चाहिँ बरु बाहिरै बाहिर काम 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 त्यस्तो छ अहिले बाबाको।
अनि क्रिया प्रतिक्रियाहरू आउँछ नि सामाजिक सञ्जालमा। अब त तपाईँलाई म पहिला पहिला इन्टरभ्यू लिँदाखेरि चाहिँ खासै त्यो सम्बन्धी त्यति धेरै चासो दिन्न थिएँ, तर अब त तपाईँ बुझ्ने पनि भइसक्नुभयो, महसुस गर्ने पनि भइसक्नुभयो, अनुभूति गर्ने पनि भइसक्नुभयो। सामाजिक सञ्जालका क्रिया प्रतिक्रियाहरूलाई हेरेर के अनुभूति हुन्छ? तपाईँ त आफै अब त्यो बिजनेसमा पनि हुनुहुन्छ तपाईँ, खास होइन, तपाईँ गीत सङ्गीत र भिडियोको बिजनेसमा हुनुहुन्छ, क्रिया प्रतिक्रियाले ठुलो प्रभाव पार्छ यो फिल्डमा पनि होइन। तपाईँको व्यक्तिगत परिवारलाई लिएर धेरै क्रिया प्रतिक्रियाहरू हुन्छन्, तपाईँको सङ्गीतलाई त जहिले प्रशंसा नै हुन्छ, तपाईँका गीतहरू दर्शकले धेरै रुचाउनु भएको छ, तर जब परिवारको नाम आउँछ क्रिया प्रतिक्रिया धेरै आउँछन्, यसलाई कसरी निहाल्नुहुन्छ?
अब कुनै कुनै प्रतिक्रिया भनेको अब कन्स्ट्रक्टिभ क्रिटिसिजम भनेको त राम्रै पोजिटिभली नै लिन सकिन्छ होइन, तर कुनै कुनै चाहिँ यति धेरै भद्दा, यति धेरै नहुने कुरा हुन्छ कि त्यो पचाउनै गाह्रो हुन्छ कि हेर्ने मान्छेलाई पनि ए भगवान् कहाँबाट यस्तो लेखियो, कस्तो हदसम्मको माइन्डसेट होला, कति नेगेटिभिटी चाहिँ होला, यस्तोसम्म चाहिँ हुनु हुँदैन भन्ने हुन्छ होइन। अनि लिमिट हुन्छ नि त आफ्नो ओपिनियन राख्ने पनि, ओपिनियन राख्ने र नभएको कुरालाई चर्चामा ल्याएर यतिकै नेगेटिभली पोर्ट्रे गरिदिने भन्ने कुराहरू छुट्टै छुट्टै हुन्छ। सो I think त्यो कुराहरू देख्दाखेरि चाहिँ एकदमै नै पीडा नै हुन्छ कि एकदमै नै। म कतिचोटि एकदमै त्यो सहनै, आजकल त म रुँदिनँ होइन, नेगेटिभ कमेन्टले त्यस्तो छुँदैन, तर एकदम नहुने नै कुरा देखेपछि चाहिँ एकदमै त्यो रुन पनि आएको छ कि मलाई। अनि I think यस्तो कुराहरूलाई चाहिँ फिल्टर आउट गर्नुपर्छ होला सोसियल मिडियामा। त्यसको लागि चाहिँ त्यो कानुनी प्रक्रियाहरू के कस्तो हुन्छ त्यो चाहिँ I think गर्नुपर्छ जस्तो लाग्छ।
कहिलेकाहीँ बसेर हेर्नुहोस् त, तपाईँ जस्तो मान्छे होइन, जसको परिवार नै कानुन बनाउने ठाउँमा छ, त्यो परिवारको मान्छेले त सायद यस्ता क्रिया प्रतिक्रियाको लागि कानुन बनाउनु पर्छ होला भन्ने सोचनीय अवस्थामा पुग्नुहुन्छ भने आम महिलाहरू होइन, आम छोरीहरू जसले यस्ता भद्दा मजाक र कमेन्ट्सहरू सुनिरहनु भएको छ, सहिरहनु भएको छ, उहाँहरूको ठाउँमा बसेर कहिलेकाहीँ सोच्नुभयो भने, अथवा अहिलेसम्म सोच्नु भएको थिएन तर मैले प्रसङ्ग उठाएर झल्याँसो सोच्न लगाएँ भने आम महिला आम छोरीहरूको अवस्था के होला झन्, कस्तो लाग्छ?
होइन, त्यही त अब मलाई पनि सोच नआउने चाहिँ होइन होइन, एकदमै नै यो त हाम्रो के भन्छ जस्तो सोसियल मिडियामा ह्यारेसमेन्टहरू भइरहेको हुन्छ, अनि त्यसपछि नभएको कुराहरू भइरहेको हुन्छ, त्यसको लागि त त्यो ब्युरो पनि छ होइन, त्यसमा कम्प्लेन गर्न पनि सकिन्छ। सो कानुनी रूपमा चाहिँ एकदमै एक्सट्रिम लेभल चाहिँ हुनु हुँदैन जस्तो लाग्छ कि। अब जस्तो गणतन्त्रात्मक यो सिस्टममा चाहिँ आफ्नो ओपिनियन दिन पाइन्छ, सोसियल मिडियामा लेख्न पाइन्छ भन्ने कुरा छुट्टै भयो, तर एउटा लिमिट त हुनुपर्छ जस्तो लाग्छ होइन। सो त्यही नै हो। अब नभएको कुरा कसैले प्रचार गर्यो भने त्यसको लागि त I think नियम त छ नै जस्तो लाग्छ। अब मुद्दा हाल्नु पर्यो भने पनि त्यसमा प्रब्लम छैन, हामी कानुनी प्रक्रियामा गएर गर्न सकिन्छ।
यी त भयो अलिकति स्याड स्याड कुराहरू होइन, खुसीको माहौल पनि त छ नि तपाईँसँग। यो विवाह गरे पछाडि केही परिवर्तन आउँदो रहेछ लाइफमा?
परिवर्तन त आउँछ, अफकोर्स चेन्ज त आइहाल्छ नि। अब घर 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 छोडेर जानुपर्छ। अब त्यस्तो छोडेर भन्नाले पनि अब मलाई त त्यस्तो अब टाढा गएको जस्तो महसुस चाहिँ हुँदैन, नजिकै नजिकै छ, अब भेटहरू भइरहेको हुन्छ, आधी यता आधी उता बसिरहेको हुन्छु। तर पनि अब डेली लाइफमा चाहिँ स्केड्युलमा चेन्जेसहरू चाहिँ डेफिनेटली नै हुन्छ।
अर्को चाहिँ मलाई बुझ्न मन लाग्यो कि तपाईँको कस्तो डाइभर्स विवाह छ कि खासमा तपाईँको परिवार जो त्यति धेरै धर्मकर्ममा विश्वास गर्नुहुन्न, यता नेवार कल्चर 365 दिनमा उहाँहरूको फेस्टिभ हुन्छ, पूजा आजा लगभग वर्षैभरि उहाँहरूको कल्चरली यति धेरै रिच हुनुहुन्छ उहाँहरू होइन, पूजापाठमा त्यति धेरै विश्वास नगर्ने परिवारबाट कल्चरली एकदमै रिच परिवारमा जाँदाखेरि चाहिँ के हुँदो रहेछ?
हो हजुर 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 हो, त्यो चाहिँ मेरो लागि अलिकति नयाँ नै भयो। अब यहाँ त पूजाहरू केही पनि नगरिरहेको, त्यहाँ गएर त्यो सगुनहरू भन्ने हुन्छ, इच इभेन्टहरूमा त्यस्तो हुँदो रहेछ। अब हिजै मदर्स डेकै कुरा त पहिला मदर्स डे मनाउने भनेको त मम्मीको केक काट्ने अनि त्यसपछि मम्मीलाई केक गिफ्ट दिने अनि सक्यो मदर्स डे। तर यहाँ चाहिँ विवाहपछि चाहिँ कस्तो इन्ट्रेस्टिङ लाग्यो कि, तर मलाई विवाहपछिको फर्स्ट मदर्स डे चाहिँ कस्तो भव्य रूपले मनाउनु पर्ने हुँदो रहेछ कि, किस्तीहरू लिएर जानुपर्ने अनि कति धेरै सामानहरू अनि पूजा लिएर जानुपर्ने, पूजा गर्नुपर्ने अनि धेरै चिज हुँदो रहेछ, सगुन दिनुपर्ने। सो त्यो चाहिँ सिकेर गएको थिएँ म, त्यो चाहिँ गरेँ मैले हिजो, त्यो चाहिँ नयाँ भयो मलाई।
हाम्रो ज्वाइँ साहब चाहिँ कस्तो हुनुहुन्छ त?
ज्वाइँ साहब राम्रै हुनुहुन्छ। कस्तो हुनुहुन्छ भने
होइन, हामीले हेर्दा त राम्रो हुनुहुन्छ, तर अब यहाँले चिनेको हाम्रो ज्वाइँ
उहाँ अलिकति इन्ट्रोभर्ट नेचरको हुनुहुन्छ, खासै अब अलिक साई इन्ट्रोभर्ट, क्यामेरा अगाडि चाहिँ बोल्न खासै रुचाउनु हुँदैन, मिडियाहरूमा आउन खासै उहाँलाई अप्ठ्यारै पर्छ बोल्ने।
कति वर्षको प्रेम थियो?
6 इयर्स प्लसको थियो, अलमोस्ट 7 इयर्स भनौँ न।
लुकाएरै राखियो है, कसरी सकिँदो रहेछ?
सक्यो, त्यस्तो गाह्रो केही भएन। म खासै त्यस्तो धेरै आफ्नो पर्सनल लाइफ देखाउने पनि म गर्दिनँ। सो अब त्यही हो, सोसियल मिडियामा कहिले पनि मैले त्यसरी एक्सपोज गरिनँ, त्यही भएर अब लुकेरै बस्यो त्यो।
How it started?
Start चाहिँ म ब्याचलर्स पढ्दाखेरि ब्याचलरको फर्स्ट सेमेस्टरदेखि नै स्टार्ट भएको। फर्स्ट सेमेस्टर होइन, सरी, थर्ड सेमेस्टरदेखि स्टार्ट भएको थियो। त्यही हो, क्लास एउटै थियो अनि च्याटमा कुरा हुँदा हुँदा त्यस्तै त हो नि, एउटै क्लास भइसकेपछि सुरु सुरुमा चाहिँ च्याटमा हामी फेरि लाइभ त यतिकै चाहिँ बोल्थेन होइन, च्याटमा चाहिँ पुरै फ्रेन्डली अनि स्कुलमा चाहिँ हाई पनि नभन्ने टाइपको थियो कि, त्यसरी नै स्टार्ट भयो।
किन त्यस्तो त?
दुवैजना लजाउने कि एकदमै।
एकअर्कासँग होला, नभए नर्मल्ली तपाईँ त बोलिरहनुहुन्छ, लजाउने मान्छे होइन नि त।
म चाहिँ अलिक बोल्छु, तर म त्यस्तो पनि कहाँ बोल्छु त नि, म त्यस्तो एक्स्ट्रोभर्ट त होइन नि त। जस अलिक फ्रेन्ड, मतलब अलिक क्लोज मान्छेसँग चाहिँ बोल्ने हो, ग्रुपको मान्छेसँग। म कलेजमा पनि आफ्नो ग्रुप बाहेक अरूसँग त म बोल्दै बोल्थिनँ पनि भन्दा मिल्छ कि, त्यस्तो।
त्यस्तो उहाँले त अप्रोच गर्नु भएन होला प्रेमको, उहाँको जुनले त छ होइन।
उहाँले नै गर्नु, अप्रोच त मैले पनि गरिनँ, उहाँले गर्नुभयो नि। फेस टु फेस होइन, टेक्स्टमा त फेरि मजाले बोल्ने नि त।
भनेपछि उहाँलाई अब मानव इन्टरभ्यू गर्नु पऱ्यो भने तपाईँको भिडियो अन गर्नु पर्ला जस्तो, उहाँलाई चाहिँ टेक्स्टमा, उहाँको चाहिँ टेक्स्टको
टेक्स्टमा आन्सर गर्नुहुन्छ उहाँले।
के भनेर प्रपोज गर्नुभएको थियो?
ओ my God, अब खै के भनेर त एक्ज्याक्टली याद छैन मलाई होइन, तर उहाँले चाहिँ will you be my girlfriend भन्नुभएको थिएन कि, direct will you be my wife भनेर प्रपोज गर्नुभएको थियो कि त्यति बेला।
7 वर्ष अगाडि भनेपछि तपाईँहरू क्लासमेट हो, तपाईँहरू त्यस्तो धेरै एज पनि भएको थिएन, अर्ली ट्वेन्टिज पनि थिएन होला, अर्ली ट्वेन्टिज होला।
20 थियो, 20।
अर्ली ट्वेन्टिजमा बिहे गर्छु भन्ने कत्रो आँट गर्नुभएछ त उहाँले।
Will you be my wife direct, will you be my girlfriend पनि होइन। म त टुवा परेको थिएँ त्यति बेला।
कति दिन सोचेर जवाफ दिनुभयो
होइन, हामी यसो उहाँले प्रपोज गर्दाखेरि लगभग मलाई पनि मन परिसकेको थियो कि हामी धेरै निकै बेर च्याटमा लाइक 6-7 मन्थ्स नै बोलेर अनि त्यसपछि
यही हो भनेर? डाइरेक्ट एक्सेप्ट।
डाइरेक्ट भन्नाले 1-2 दिन त टाइम लगायो होला नि, डाइरेक्ट ओके भनेर त पठाइन। 1-2 दिन चाहिँ let me think भन्यो होला, त्यसपछि 1-2 दिनपछि चाहिँ I'm ready भन्यो होला।
अब उहाँको आफ्नो फ्यामिली ब्याकग्राउन्ड छ होइन, उहाँ आफ्नो ठाउँमा हुनुहुन्छ, तर तपाईँ जुन ओहदाको परिवारबाट बिलङ गर्नुहुन्छ, I think उहाँलाई थाहा थियो होला होइन, तर त्यस्तो बिहे नै गर्छु भनेर अप्रोच गर्ने आँट गर्न सक्ने भने पछाडि त धरै मुटु भएको मान्छे हो।
मुटु त डरै नै भएको होला। त्यही त, अब च्याटमा चाहिँ इजी भयो उहाँलाई, डाइरेक्ट चाहिँ भन्न सक्नुहुन्थेन होला, त्यही भएर उहाँले च्याट चुज गर्नुभयो।
अप्रोच गरेको भोलिपल्ट क्लासमा
क्लासमा फेरि बोलिएन, लजाएर के दुईजना लजाएर अनि कति दिन त बोलिएन नि, भोलिपल्ट मात्रै होइन। त्यस्तो लजाउने मान्छेहरू हामी।
यो त एकदम अर्कै खालको लभ स्टोरी पो निस्क्यो त। अनि बिहे गर्छु भनेर प्रपोज गरेर एक्सेप्ट गरिसके पछाडि पनि भेट्दा नबोल्ने भनेपछि कफी डेटतिर बोलिन्थ्यो होला।
भेट्दा भन्नाले कलेज क्लासमा त भेटिन्थ्यो, स्माइल गरिन्थ्यो, हाई साई गरिन्थ्यो होइन। तर त्यो भोलिपल्टै अब ए हामी रिलेसनसिपमा भयौँ अब बोल्ने भनेर त्यसरी भएन कि few days, first 2-3 days त्यसरी भएन। पछि चाहिँ अब बाहिरतिर भेट्न थाल्यौँ, त्यसरी चाहिँ अलिक कम्फर्टेबल भयो। त्यसपछि चाहिँ
परिवारलाई कहिले सुनाउनु भयो?
सुनाउँदै सुना आफै थाहा पाउनु भयो। सुनाउनु मम्मीबाट चाहिँ केही कुरै लुक्दैन कि मेरो मम्मीले त थाहा पाइहाल्नुहुन्छ।
कसरी?
अनि यो कुरा पनि हामी रिलेसनमा बसेको 2 महिना, ठ्याक्कै 2 महिना भएको थियो। 2 महिनामै मम्मीले थाहा पाइहाल्नु भयो। मेबी टेक्स्टहरू देखेँ, अब त्यो एउटै मान्छेबाट आएकै गर्दाखेरि त्यसरी। अनि मैले पनि अनि होइन भन्न सकिनँ, अनि हो भने।
के भन्नुभयो मम्मीले त्यो बेला? किनभने स्टिल यङ हुनुहुन्थ्यो तपाईँहरू त्यो बेला,
त्यो बेला त अनि अब मम्मीले अब खै के भन्नुभयो, त्यस्तो गाली चाहिँ गर्नु भएन होइन।
त्यस्तो पोजिटिभ रेस्पोन्स पनि आएन।
पोजिटिभ रेस्पोन्स पनि, किनभने नचिनेको न के न के अब के को हो भन्ने भयो नि त। अनि फेरि अब अहिलेदेखि नै चाइल्डिस नै हुन्छ नि त, अनि डिसिजन कस्तो हुने हो भन्ने हुन्छ। अनि त्यसपछि त्यस्तो पोजिटिभ रेस्पोन्स पनि थिएन मम्मीको त्यति बेला।
बिस्तारै कन्भिन्स गराइयो।
बिस्तारै अब मम्मीले पनि देख्दै जानुभयो होइन, राम्रो रहेछ भन्ने भयो, अनि आफूले पनि बुझ्दै जानुभयो। त्यसपछि त अनि मम्मीलाई ओके भइहाल्यो।
हजुरबुवासम्म कहिले पुर्याउनु भयो कुरा?
हजुरबुवालाई चाहिँ कति 3 वर्ष जतिपछि थाहा भयो कि, 3 वर्षपछि थाहा भयो। मम्मीले नै भनिदिनु भयो नि, फेरि मम्मीले भनिदिनु भयो। त्यति बेला अलिक अक्वर्ड लागेको थियो, तर पनि हजुरबाले चाहिँ अब साँच्चीकै मनपर्छ भने त हुन्छ भनेर अनि त्यसरी रेस्पोन्ड गर्नुभएको थियो।
Good good.
राम्रो छ भने सबै बुझेर गर, तर तिमीलाई साँच्चीकै तिमीलाई माया गर्छ त भनेर सोध्नुहुन्थ्यो कति, अनि ठिक छ भने त भइहाल्छ भनेर भन्नुहुन्थ्यो।
अनि विवाहसम्मको डिसिजन चाहिँ
विवाहसम्मको अब मम्मीहरूले नै अब पछि अब धेरै भइसक्यो, 6 इयर्स अलमोस्ट 7 इयर्स नै भइसकेको थियो। अनि अब दुइटै साइडबाट चाहिँ अब थाहा पाइसक्नु भएको थियो नि त दुइटै फ्यामिलीले। अनि अब चाहिँ टाइम भयो होला भन्ने भयो। अनि सल्लाह गरेर दुइटा फ्यामिलीहरू भेटेर अनि डेट फिक्स गरेर अनि त्यसरी भयो।
अनि गरियो, गरेपछि चिल छ अहिलेसम्म।
चिल छ।
अब यो जहिलेको प्रश्न हो नि त, नगरुन्जेल विवाह कहिले, विवाह गरेपछि
बच्चा कहिले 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 त्यो बच्चाको त सोचेकै आफै बच्चा जस्तो लाग्छ अझै।
बच्चाको त बिहे गर्न मिल्दैन नि त फेरि।
एज भन्दा नि मनबाट चाहिँ आफै बच्चै जस्तो लाग्छ मलाई। अब ठिक छ, अब टाइम आउँछ त्यसको पनि, तर अहिलेसम्म त त्यस्तो प्लानिङहरू केही पनि छैन।
जस्तो विवाह गरिसके पछाडि अनुभूत पनि गर्नुभयो होला होइन, जस्तो वैवाहिक सम्बन्ध सुमधुर हुने र बिग्रने दुईटा फेजेसहरू हुन्छ कि, र I think तपाईँले नजिकबाट अनुभूति पनि गर्नुभएको छ त्यो फेजलाई होइन। सम्बन्धहरू बिग्रिएर नयाँ सम्बन्ध सुरुवात गरेको उदाहरण तपाईँको आफ्नै परिवारमा छ, तपाईँको आफ्नै जीवनमा पनि छ होइन। वैवाहिक जीवन सुमधुर बनाउने यो प्रोसेस अनि आफ्नै घरमा बिग्रिएको सम्बन्धहरू जुन सानो उमेरमा तपाईँले देख्नुभयो र बुझ्ने भइसकेपछि अनुभूत गर्दाखेरि कस्तो लाग्छ?
कस्तो हेभी क्वेसन भयो। सुमधुर बनाउनलाई I think अब मेन कुरा भनेको चाहिँ साँचो हुनु पर्यो कि एकअर्कालाई, एकअर्काप्रति चाहिँ एकदम ट्रुथफुल हुनु पर्यो। अनि त्यही नै हो मेन कुरा भनेको त। अब माया, रेस्पेक्ट, एभ्रिथिङ त भइहाल्छ होइन, तर ट्रु हुनु पर्यो, त्यही नै हो जस्तो लाग्छ मलाई मेरो अनुभूतिले गर्दा।
अनि घरमा जब आफ्नैको सम्बन्ध बिग्रिएको अनुभूति गर्नुभयो, त्यसले चाहिँ तपाईँलाई के सिकायो जस्तो लाग्छ?
मलाई I think मैले चाहिँ अब नजिकैबाट पनि देखेको छु होइन, सो त्यही नै हो। अब I think कुरा मिलेन अथवा वैवाहिक जीवनमा दिनदिनै झगडा पर्ने, दिनदिनै नै कन्फ्लिक्ट हुने भयो भने पनि जहिले पनि अब त्यो प्रेसर लिएर छुट्टी नै नहुने भन्ने पनि गर्नु हुँदैन जस्तो लाग्छ। त्यो मान्यता पनि राख्नु हुँदैन। इफ कुरा मिल्दैन र अब चाहिँ बस्न सकिँदैन जस्तो लाग्छ भने चाहिँ छुट्टिएकै राम्रो हो जस्तो लाग्छ, मैले अरू सिनारीहरू हेरेर भनेको होइन। सो त्यही हो मेन कुरा चाहिँ। अब तर अब मलाई सोध्नुहुन्छ भने भर्खर 5 महिना भयो, अब त्यस्तो धेरै के त्यो ऊ छैन मसँग त्यो के भन्छ अझै अझै हजुर
अझै हनीमुन फेजमै हुनुहुन्छ तपाईँहरू होइन? तर जस्तो तपाईँको गीत आमासँग रिलेटेड, तपाईँले आफ्नै मम्मीको सम्बन्ध बिग्रिएको देख्नुभयो नि त होइन?
हजुर।
त्यो फेजमा चाहिँ अथवा त्यो समयमा आमाको मनस्थिति के थियो जस्तो लाग्छ, मम्मीको मनस्थिति?
अब त्यति बेला त म सानै थिएँ होइन। अब मम्मीलाई तर मैले एकदमै लोन्ली फेजमा पनि देखेको छु, अनि एकदम त्यो के भन्छ स्याड लोन्ली त्यो सिचुएसनमा पनि देखेको छु। त्यति बेला त अब मलाई त खालि अब सानै थिएँ म त्यति बेला, त्यस्तो धेरै बुझ्न सक्ने त थिइनँ, तर पनि मैले चाहिँ मम्मीलाई सपोर्ट गर्ने, मम्मीको हरेक चिजमा हरेक डिसिजनमा सपोर्ट गर्ने ट्राई चाहिँ गरेँ।
जब उहाँले नयाँ सम्बन्ध सुरुवात गर्नुभयो होइन, त्यस पछाडि तपाईँको हेर्ने दृष्टिकोण कस्तो बन्यो?
नयाँ त्यसपछि
किनभने त्यो बेला चाहिँ अलिक बुझ्ने भइसक्नु भएको थियो तपाईँ जस्तो लाग्छ मलाई।
हजुर, मलाई त अब मम्मीलाई जे गर्दा खुसी लाग्छ, जसले खुसी दिन्छ त्यही नै गर्नु भन्ने पहिल्यैदेखिको हो होइन। सो अब त्यो पछि पनि मम्मीको चाहिँ लाइफ बेटर भएको देख्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै खुसी लाग्यो। र अहिले मेरो बहिनी छ होइन, त्यो बहिनीलाई लिएर पनि एकदमै थ्याङ्कफुल छु म चाहिँ होइन। सो जे पनि भयो मम्मीको लाइफमा पछिल्लो समय एकदमै हामी त एकदमै ह्याप्पी।
सो I think त्यति धेरै फन हामीले गरेनौँ आजको अन्तर्वार्तामा, किन भन्दा पनि धेरै फन गरिसक्यौँ हामीले, धेरै पटक भेटिसक्यौँ र गफ गरिसक्यौँ, तर अलिकति होइन त्यो विचार र संवेदनालाई पनि अलिकति मिक्स गरेर गफगाफ गरौँ जस्तो लाग्यो र त्यो जवाफ दिन सक्ने मनस्थितिमा पुग्नु पनि भइसक्यो जस्तो लाग्छ तपाईँको अनुभव र अनुभूतिले पनि मलाई जस्तो लाग्छ। र आजको यो पछिल्ला पाठहरू होइन, हाम्रो टाइटल स्पोन्सर करेन्ट हो होइन, करेन्ट अलिक स्पाइसी छ, अलिक मजेदार छ होइन। अनि तर मैले यो पछिल्लो समयका अब आउने गेमका पाठहरूमा पनि मैले अलिकति डिस्क्रिप्टिभ वेमा तपाईँका विचारहरू सुन्न मन लागेर त्यस्तै हिसाबका प्रश्नहरू बनाएको छु होइन। अब तपाईँलाई के अनुभूति हुन्छ त्यही अनुसारका जवाफहरू दिनु होला ल। ती जवाफ दिनुभन्दा अगाडि चाहिँ भर्खरै आमा रिलिज भएको छ तपाईँको, एक लाइन आमा त सुन्नु पर्यो, अनि सुरु गरौँ।
म खुसी हुँदा म भन्दा पहिला हाँस्छिन् मेरी आमा, म दुखी हुँदा म भन्दा पहिला दुख्छिन् मेरी आमा। मेरो हरेक सफलताको पछाडि हुन्छिन् मेरी आमा, मेरो हरेक असफलतामा रुन्छिन् मेरी आमा। आमा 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 मेरी आमा। Thank you.
यहीँबाट सुरु गरौँ न त, तपाईँको लागि आमा शब्दको परिभाषा के हो?
आमा त मेरो लाइफ नै हो।
तपाईँ इमेजिनरी है, पुष्पकमल दाहाल प्रचण्डको नातिनी नभएको भए अहिले कुन स्टेजमा कुन स्थानमा हुन्थ्यो जस्तो लाग्छ?
मलाई त यति धेरै अपर्च्युनिटी नपाउन पनि सक्थेँ जस्तो लाग्छ। अब बोथ वे छ, नपाउन पनि सक्थेँ, पाउन पनि सक्थेँ।
अझ सहज पनि हुन सक्थ्यो होला तपाईँलाई एक्सप्रेसिभ हुन।
अहिले चाहिँ अब कस्तो छ भने बाहिर अब जस्तो प्रोग्रामहरू हुन्छ होइन, अब कतिपयले त उसले गर्दैन होला उसले भनेर त्यो मौका आइ नै पुग्दैन कि, त्यो कतिवटा चाहिँ अप्रोचहरू बिचमै गएर चाहिँ हुँदैन होला भनेर त्यस्तो हुन्छ। सो त्यो एउटा के भन्छ वाल चाहिँ हुन्थेन होला।
भनिसके पछाडि यो जानकारी होस् कि स्मिता प्रोग्रामहरू गर्नको लागि जहिले खुल्ला हुनुहुन्छ।
मैले इक्जाम्पल दिएको।
होइन, खुल्ला हुनुहुन्छ अहिले पनि, त्यो वाल डेफिनेटली हुन्छ नि त होइन।
हजुर हजुर।
परिवर्तनको लागि हिँडेको तपाईँको परिवारले आफू र आफ्नो लागि के पायो के गुमायो जस्तो लाग्छ?
कस्तो ह्याप्पी। आफू र आफ्नोलाई के पायो?
के पायो र के गुमायो जस्तो लाग्छ?
अब यत्रो धेरै सङ्घर्ष गरेर आइसकेपछि अहिले हामी यो स्थानमा त छौँ होइन। त्यो कुरा त अब स्ट्रगल पछिको यो फेज चाहिँ अब पाएकै, मतलब एउटा राम्रो पोजिसनमा आउन पाएका छौँ, यो अब पाएकै हो भनौँ न। गुमाएको भनेको चाहिँ अब कहिले पनि अब स्ट्रगल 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 मात्रै नै भयो कि लाइफमा। अब प्राइभेट लाइफ भन्ने भएन, जहिले पनि म आफ्नो कुरा गर्नुपर्दा भन्दा पनि फ्यामिलीको कुरा गरौँ न, फ्यामिलीले चाहिँ कहिले पनि अब एकदमै त्यो सुख भनेर त्यस्तो कहिले पनि भएन होइन। जहिले पनि उतार चढाव, अब हेक्टिक स्केड्युल, दिनदिनै लाइक बिजी, के भन्ने आन्सर, Private time त्यस्तो चाहिँ।
Private time. अहिलेको राजनीतिक अवस्थालाई कुन रूपमा हेरिरहनु भएको छ?
कुन रूपमा भन्ने त अब अहिले सोसियल मिडियाहरूमा जति पनि दुई पक्षीय जस्तो ऊहरू बहस भइरहेको छ, त्यो चाहिँ सोसियल मिडियामा चाहिँ अलिक बढी देखिन पाइन्छ होइन।
बहस भइरहन्छ।
तर I think रियालिटीमा चाहिँ त्यति धेरै त्यसलाई चाहिँ इम्पोर्टेन्स दिनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। I think बुझ्नुभयो होला।
हजुरआमा स्मिता दाहालले, हजुरआमा सीता दाहालले, स्मिता दाहालको हजुरआमा सीता दाहालले आफ्नो व्यक्तिगत जीवन कति जिउन पाएर आफ्नो जीवन गुमाउनु भयो जस्तो लाग्छ?
आमाले उहाँले त्यही त अघि भनेको जस्तै आन्सर हो आमाको पनि, स्ट्रगल स्ट्रगल स्ट्रगलै भयो। आमाले त्यस्तो एकदमै खुसी भन्ने क्षण त्यति धेरै देख्न पाउनु भएन जस्तो लाग्छ मलाई चाहिँ होइन। अब पहिल्यैदेखि जनयुद्धकाल भयो, त्यसपछिको फेरि राजनीति यो स्थानमा आइसकिसकेपछि पनि उतार चढावहरू धेरै भयो। सो आमाले चाहिँ खुसी, त्यस्तो खुसी चाहिँ हुन पाउनु भएन जस्तो लाग्छ।
तपाईँलाई नेपालको पहिलो महिला प्रधानमन्त्रीको रूपमा कसलाई हेर्न मन छ, रेणु दाहाल कि गङ्गा दाहाल?
I think Renu Dahal नै भन्छु, because mummy चाहिँ अहिले त्यस्तो पोलिटिसियनैको रूपमा आइसक्नु भएको छैन।
भरतपुर महानगरपालिकाको विकास हेर्दाखेरि कति गौरवान्वित महसुस हुन्छ?
एकदमै एकदमै मलाई चाहिँ चितवनको हरेक मान्छेको मुखबाट चाहिँ ठुलो मम्मीको तारिफ मात्रै सुनिरहेको हुन्छ अनि एकदमै प्राउड फिल हुन्छ। आफू पनि गएर अस्ति भर्खर चितवन गएर जहाँ जाँदा पनि त्यत्तिकै सफा, त्यत्तिकै पिच रोड अनि लाइट्सहरू, त्यो सबै त्यो एकदमै ह्युज ट्रान्सफर्मेसन भएको छ कि चितवनको, एकदम प्राउड फिल हुन्छ।
नेपालमा तीनजना स्वतन्त्र मेयरहरू जो सधैँ चर्चामा रहनु भएको छ होइन, म नाम लिन्छु, तीनजना मेयरहरूलाई कार्य सम्पादन क्षमताको आधारमा अथवा काम गरेको आधारमा 1, 2, 3 मा राख्नुहोस्। बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर, धरानको मेयर हर्क साम्पाङ, अर्को धनगढीको मेयर गोपी हमाल। कार्य सम्पादन क्षमताको आधारमा 1, 2, 3 कसले चाहिँ राम्रो काम गरे जस्तो लाग्छ? तिनैजनाले उत्कृष्ट काम गर्नुभएको छ, तर तिनजना मध्ये पनि अझै भविष्यमा सम्भावना ज्यादा बोकेको 1, 2, 3।
अरे के भन्ने अब, म अहिले कहाँ ऱ्याङ्क गर्न सक्छु होला?
तपाईँ आम मान्छे हो नि त, आम मान्छेको दृष्टिकोणले हेर्न पाइयो नि त।
ओ गड, तपाईँले त्यो सिरियली जसरी नाम भन्नुभएको छ त्यसरी नै राख्छु ल।
ओके, 1मा बालेनजी, 2मा हर्कजी, 3मा गोपी हमालजी। नेपाली चलचित्र क्षेत्रका 3 सफल अभिनेत्रीहरूलाई अभिनय क्षमताको आधारमा 1, 2, 3 राख्नुहोस्। रेखा थापा, निरुता सिंह, करिश्मा मानन्धर।
नाम पनि आमामामा अलिक गाह्रै भयो। ओ my God. अभिनय क्षमता करिश्मा मानन्धर, रेखा।
रेखा थापा, निरुता सिंह।
मलाई सबैभन्दा मनपर्ने चाहिँ निरुता सिंह हो,
ओके, निरुता सिंह मनपर्ने आधारमा पनि पाइयो।
रेखा थापा अनि करिश्मा।
करिश्मा मानन्धर।
ओ गड,
दुई सङ्गीत सर्जकहरूमध्ये एक।
बसन्त सापकोटा कि चेतन सापकोटा?
आ म त भन्दिनँ त, नै नभन्न पनि पाउँछ होला एउटा।
ल एउटा नभन्न पाइयो ल, कि अर्को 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 झन् अप्ठ्यारो होइन, यो नभन्ने।
ल ल भन्नु त अर्को के। ए म
बसन्त सापकोटा कि चेतन सापकोटा?
अब क्लोजनेसको हिसाबले चाहिँ चेतन सापकोटा।
ओके, बसन्त सापकोटा कि राजन राज शिवाकोटी?
दुवैजना इक्वलै हो।
सबै एकदमै खतरनाक सङ्गीतको सर्जकहरू हो नि उहाँहरू दुवैजना।
अब फेरि क्लोजनेसको हिसाबले राजन राज शिवाकोटी।
तीन अभिनेता तथा मोडलहरू, सलोन बस्नेत, कुनसाङ बमजम कि आकाश श्रेष्ठ?
सबै मसँग काम गरिसक्नु भएको। के को हिसाबले?
तपाईँलाई अभिनय क्षमताको हिसाबले भनौँ भने अप्ठ्यारो पर्छ भनेर मैले त्यत्तिकै राखिदिएको यो नाम चाहिँ। सलोन, कुनसाङ, आकाश।
आकाश,
अहिले गीत आइराखेको भएर। ए ओके गुड। आकाश श्रेष्ठ कि पल शाह?
आकाश श्रेष्ठ,
जीवेश गुरुङ कि सरोज अधिकारी?
सरोज अधिकारी।
स्वस्तिमा खड्का कि प्रियङ्का कार्की?
नाइ म यो चाहिँ स्किप गर्छु,
किन यसमा के त्यस्तो खतरनाक समस्या के आयो?
एउटा गर्नु पाउँछ होइन त। अनि अब दुईटामा एउटा अलिक गाह्रै भयो कि। प्रियङ्का कार्की पनि एकदम मनपर्छ, स्वस्तिमा खड्का पनि एकदम मनपर्छ। के को हिसाबमा भन्नु न अनि म भन्छु ल।
तपाईँको गीतमा सहकार्य गरेको हिसाबले।
प्रियङ्का कार्की,
ओके, प्रियङ्का कार्की कि कविता नेपाली?
प्रियङ्का कार्की।
ओके, पछिल्लो समयका अभिनेताहरूमध्ये तपाईँको रोजाइमा को पर्नुहुन्छ? अनमोल केसी कि प्रदीप खड्का?
दुइटै इक्वली नै राम्रो लाग्छ मलाई, तर I think Pradeep खड्काज्यूसँग मेरो भेट कहिले पनि भएको छैन, सो अनमोल केसी।
उहाँसँग भेट भएको छ।
भेट भएको छ
ओके, अनमोल केसी कि धीरज मगर?
अनमोल केसी, because Dhiraj मगरसँग नि भेट भएको छैन, त्यही भएर।
ओके, ए भेट भएको भेट भएको भेट भएको भेट।
अब के को आधारमा चुज गर्नु त?
अभिनय क्षमताको आधारमा दयाहाङ राई, सौगात मल्ल र विपिन कार्कीलाई 1 2 3 राख्नु पर्यो भने पहिलो नम्बरमा को पर्नुहुन्छ?
दयाहाङ राई, विपिन कार्की र Saugat Malla. I think Saugat Malla. सबैजना दुइटालाई एउटै प्लेस दिन्छु म,
ओके, पहिलो नम्बर सौगात दाई, दोस्रो नम्बरमा दया दाई र विपिन दाई।
अनि दुइटा इक्वल।
एकदम सानो स्वर भयो नि यहाँसम्म आइपुग्दाखेरि त के भयो त्यस्तो?
होइन, अब मैले उहाँहरूलाई रेट गर्नु कस्तो उ भयो के,
पारिवारिक आत्मीयताको हिसाबले है, यो केही अरू हिसाबले होइन, हजुरबुवा पुष्पकमल दाहाल प्रचण्ड कि हजुरआमा सीता दाहाल?
अरे कहाँ चुज गर्न सक्छु त म?
पारिवारिक आत्मीयताको हिसाबले, तपाईँको निकटता र नजिकताको हिसाबले।
हजुरआमा
सरी,
होइन, क्लोजनेसको हिसाबले चाहिँ हजुरआमा, हजुरआमासँग धेरै क्लोज थिएँ नि त, त्यही भएर।
अब यो त नमिल्ला पनि होइन, तर पनि सोध्छु ल, लास्ट हो यो होइन। यादहरू र सँगै समय बिताएको हिसाबले हजुरआमा सीता दाहाल कि आमा गङ्गा दाहाल?
के को हिसाबले भन्नुभयो फेरि भन्नु?
यादहरू र सँगै समय बिताएको हिसाबले।
कहाँ, म त नाइ चुज गर्दिनँ।
एउटा माथि छोडिसक्नुभयो त।
कहाँ छोडेँ भने प्रियङ्का।
स्वस्तिमा र प्रियङ्का भन्नुभयो नि सर, के भन्नुभयो?
यो छोड्छु, यो त छोड्छु।
ए
अँ म त सक्दिनँ,
किन सक्नुहुन्न?
अब गाह्रो हुन्छ नि त, त्यही भएर चुज गर्न एउटा।
रेणु दाहाल कि गङ्गा दाहाल भन्यो भने
ए म त नै नगर्ने, दुइटै
एउटा त हुन्छ नि त, थोर अलिकति त।
दुइटै हो कि, दुइटै मम्मी हो, सो दुइटै ठुलो मम्मी र मम्मी त हो नि।
त्यो त मैले बुझेँ कि, तर पनि त अलिकति केही न केही त होला नि त, आत्मीयता, निकटता, सामिप्यताको हिसाब।
अब आत्मीयता निकटता त मम्मीसँगै छ धेरै त, तर
भन्नु न त गङ्गा दाहाल।
तर त्यस्तो क्लोज चाहिँ मम्मीसँगै छु।
तर पनि तपाईँहरूलाई दुवैजना बराबर, हामीले छुट गऱ्यौँ यसमा होइन।
दुवैजना बराबर, न दुवैजना बराबर।
सो तपाईँको सफलताको शुभकामना हाम्रो साइडबाट। तर मलाई अब तपाईँ आइसके पछाडि यो मायालु सुनेन भने अघि तपाईँले अफ the camera पनि मायालुको डिमान्ड सुनिहाल्नुभयो होइन, मायालु सुनेन भने मजा आउँदैन होइन। अब त मायालु तिमी कता छौ भनेदेखि मायालु तिमी मसँगै छौ भन्नेसम्म पुगिसक्नु भयो तपाईँ होइन।
पहिला चाहिँ कता हुनुहुन्छ भनेर सोध्नुहुन्थ्यो।
सो त्यो बेला त सँगै हुनुहुन्थ्यो होला त्यो गीत आउँदा, र पनि प्रश्न गर्नु पर्यो।
सँगै हुनुहुन्थ्यो। जवाफ पाइएन त्यति बेला।
सुनौ,
मायालु तिमी कता छौ, मायालु तिमी कता छौ, दरर दरर दर्क्यो पानी दरर, भिजे म त नि त्रुकै मुटु काम्यो थरर, उता लाग्ने ठाउँ छैन लौ न कता जाउँ, मायालु तिमी कता छौ, मायालु तिमी कता छौ।
यो गीत सुनेपछि के थियो ज्वाइँ साहबको रियाक्सन? म त यहीँ छु त भन्नु भएन?
मलाई यादै छैन। उहाँले चाहिँ भन्नु भएन, अरूहरूले चाहिँ साथीभाइहरूले चाहिँ एकदमै जिस्काउँथ्यो, मायालु तिमी कता, ऊ आउने बित्तिकै मायालु तिमी कता छौ भनेर गाउने त्यस्तो चाहिँ गर्थ्यो। उहाँले आफूले चाहिँ म यतै छु भनेर भन्नु भएन।
So thank you Smita.
Thank you.
होइन, तपाईँसँग अलिकति सिरियसमा गएँ कि जस्तो लाग्यो आज, त्यसलाई यही हिसाबले अनुभूति गरौँ, किनभने यी र यस्ता प्रकारका गफ गर्ने उमेर पनि भयो होइन, गफ गर्ने बेला पनि भयो, र तपाईँ यस्ता गफहरू गर्नुहुन्छ है भन्ने बुझाउने बेला पनि भयो जस्तो लाग्छ अब मलाई होइन। जहिले एउटै रमाइलो, हामी फिल्ड रमाइलोमा छौँ, तर त्यो मात्रै मन होइन, त्यो मात्रै जीवन होइन होइन। त्यही भएर अलिकति सिरियस भयौँ, माफ गरिदिनु होला त्यसको लागि, म एकदमै गलत भयो भने त्यसको लागि क्षमा गरिदिनु होला।
किन अरे
पहिला पहिला भन्थेँ म यसो अलि ज्यादा रोमान्टिक भयो भने उताबाट बन्दुक आउँछ कि भनेर, अब त हुन पनि पाइँदैन, दुईतिरबाट आउँछ अब त होइन, यता यता। अहिले घर कहाँ रे?
बबरमल
अबे नजिकै पर्छ झन्,
किन? अरे
माफ गरिदिनु होला हजुरको श्रीमतीलाई कहीँ जिस्किआएछु भने हजुर पुराना इन्टरभ्यू त खोलेर नहेर्नु होला होइन।
सबै हेरिसक्नु भयो उहाँले फेरि।
ए धन्न आज बबरमलतिर आएछु भने कफी खाउँला हजुर, गल्ती भयो हजुर, माफ गरिदिउँ हजुर, राम्री मान्छे लगेपछि गाह्रो हुन्छ हजुर, हाम्रो पनि मनै हो। धन्यवाद हजुर, thank you हजुर, thank you, sorry हजुर। सो हाम्रो चाहिँ अब करेन्टको तर्फबाट यहाँलाई गिफ्ट ह्याम्पर रहेको छ। थाहा छैन कति धेरै प्रोडक्टहरू खानुहुन्छ करेन्टको होइन, तर पनि यो नेपालमा बनेको प्रोडक्ट हो। अनि अझ अहिले त नयाँ फ्लेभर आएको छ, तपाईँलाई इन्स्टेन्ट चटपटे खान मन लाग्यो भने टक्क करेन्टको प्याकेट खोल्ने, टक्क एक दुईवटा आफ्ना के हाल्न मन लाग्छ हाल्ने, बाँकी फ्लेभर टेस्ट मसला उहाँहरूको टक्क लगाएर रेडी छ। सो मौसम पनि आज त्यस्तै त्यस्तै छ, हामीले सुट गर्दाखेरि हामी कम्प्लिट भइसकेपछि चटपटे बनाएर खाउँला होइन, घरमा लगेर ज्वाइँ साहबसँग टक्क चटपटे खाँदै इन्टरभ्यू हेर्नु होला, सिरिज हेर्नु होला, फिल्म हेर्नु होला, रोमान्टिक फिल्म धेरै नहेर्नु होला ज्वाइँ साहब।
हजुर
त्यही हो हाम्रो तर्फबाट सजेसन। यहाँको तर्फबाट केही छ ज्वाइँ साहबलाई सजेसन,
छैन केही पनि,
मायाका शब्दहरू? किनभने उहाँ यो सोफामा सँगै आउनुहुन्न, म 200% ग्यारेन्टी लेखेर दिन्छु होइन।
मलाई त लाज लाग्यो।
जुन दिन जस मैले जहाँ बिहेबामा यहाँ यताउता सबै हेरेँ देखेँ, तपाईँहरूको पोस्टहरूमा धेरै तपाईँभन्दा लजाउने उहीँ देखिरहेको छु मैले, त्यतिबाटै म ग्यारेन्टी भइसकेँ यो मान्छे आएर बोल्नुहुन्न होइन।
चिन्नु भएछ हेरेँ।
अब तपाईँकै तर्फबाट ल यहाँ सँगै राखेको भए म उहाँलाई के भन्न मन छ भन्थेँ लास्टमा होइन, उहाँहरू तपाईँहरू दुवैजना सँगै हुनुहुन्थ्यो भने सम्झ्यौँ त्यो कुसन उहाँ हो होइन।
ओ गड।
अब जे जस्तो भयो भने त्यो कुसनले पनि मलाई राम्रै गरिराखेको छ होइन, राम्रै भइरहेछ होइन। त्यो कुसन उहाँ हो, फिल्डमा ल्याएर तर अगाडि बस्नुभएको छ भन्ने महसुस गरेर आज
त्यो क्वेसन हो, तर अगाडि बस्नु भएको छ।
मनका कुरा उहाँलाई 5 महिना त बिहे भयो, 7 वर्ष त लभ पर्यो, भन्न त केही बाँकी राखेको छैन होला, तर पनि यसो क्यामेरा अगाडि चल्छ नि हाम्रो भिडियोको नाटक जस्तो,
के भन्ने उहाँलाई अब सबै नै थाहा छ, तर पनि अब अरू
त्यही हो कुरो।
त्यही हो कुरो, सबै थाहा छ। अब thank you भन्न चाहन्छु अहिलेसम्म जति पनि साथ दिनुभएको छ मलाई होइन, हरेक कुरामा सपोर्ट, इमोसनली सपोर्ट दिनुभएको छ, केयरिङ, एकदमै केयरिङ हुनुहुन्छ, एकदमै माया गर्नुहुन्छ, त्यसको लागि thank you. त्यही हो।
How unromantic लाग्यो होला है तपाईँलाई?
खासै मैले त्यो तपाईँहरू बाहिर हनीमुन गएको नि खासै फ्रुटफुल भयो जस्तो लागेन होइन।
मलाई अरूको अगाडि हाँस्दा अलिकति लाज लागेर।
अब त आफ्नै बुढा हो त किन लजाउने?
अँ हो, हुन त त्यही भएर उहाँलाई पर्सनली भनिहाल्छु नि म अरू कुरा त।
ए हस्, यो इन्टरभ्यू सकेर गएर भन्नु होला राम्रोसँग जे जे भन्ने कुरा हो। सो अब चाहिँ करेन्टको तर्फबाट यहाँलाई गिफ्ट, त्यस पछाडि हामी बिदा हुन्छौँ।
ओके,
तपाईँ हाम्रो अतिथि बनेर आउनुभयो। सो हाम्रो टाइटल स्पोन्सर करेन्ट, मैले अघि पनि भने तपाईँलाई उहाँहरूको नयाँ फ्लेभर नयाँ टेस्ट रहेको छ करेन्ट चटपटे होइन, करेन्ट चटपट इन्स्टेन्ट नुडल्स हो र एकदमै 20 रुपियाँमा एक प्याकेट आउँछ, एकजनालाई टक्क आनन्दले पेट भरिने गरी आउँछ।
हजुर, पेटभरि।
सो करेन्ट र हाम्रो तर्फबाट यहाँहरूलाई thank you सहित यो gift hamper.
Thank you, thank you so much.
At the end यति धेरै माया गर्ने अडियन्सहरू हुनुहुन्छ, यति धेरै माया गर्ने परिवार हुनुहुन्छ, अब त दुईतर्फी परिवारको माया पाइरहनु भएको छ। एट the end around के भन्न मन छ?
सबैजनालाई thank you भन्न चाहन्छु। अब आमा गीत रिसेन्टली रिलिज, हिजो भर्खरै रिलिज भएको छ, त्यो गीतलाई हेरिदिनु होला, के कस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। मैले आफ्नै युट्युब च्यानलमा हालेको छु यो गीत चाहिँ, सो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, मन पर्यो भने सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। त्यही नै हो। Thank you so much.
Thank you Smita, thank you.
Thank you.